ललिता निवासबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फैसला, माधव नेपाल निर्दोष साबित भएका छन्। सेटिङ बिना क्विन्टलका क्विन्टल सुन भित्रन सम्भव रहेको छैन। पोखरा र लुम्बिनी विमानस्थलबाट सिधै चीन उडान गर्ने बारे छलफल हुने प्रचण्डको भनाई। भ्रष्टाचारमा प्रचण्डकै संलग्नता भेटिए पनि सीआईबीलाई नछोड्नुस् भनेको प्रचण्डले गराए जानकारी। प्रचण्डलाई जेल पुर्याउने र माओवादीलाई अपराधी करार गर्ने प्रचार भइरहेको छ। माओवादी फुट्न मात्र होइन जुट्न पनि जानेको छ भन्दै विप्लवको तर्क। निष्पक्ष भएर भ्रष्टाचारका फाइल खोल्दा हामी सबैको साथ रहन्छ भन्दै माधव नेपालको भनाई। रासोपा सभापति रवि लामिछाने र भारतीय राजदूत श्रीवास्तव बीच भेटवार्ता। नेपाल विश्वकै सुन्दर देश भए पनि अध्ययन हुन नसकेको सभामुख देवराज घिमिरेको गुनासो। साम्राज्यवादी शक्तिहरू कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न खोजिरहेको झलनाथ खनालको टिप्पणी। चीनको नयाँ नक्साबारे प्रचण्डको भ्रमणमा कुराकानी हुने अग्नि सापकोटाले गराए जानकारी। माओवादी अभियानको लक्ष्य 25 लाख मतदातासँग प्रत्यक्ष भेट्ने, 8 लाख सदस्यता पुर्याउने। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ र बेलायती राजदूत बीच भेटवार्ता। काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भइरहेको शेखर कोइरालाको तर्क। बालुवाटारको जग्गा हिनामिनामा संलग्न 17 जनाको बयान सकियो। आइतबारदेखि थुनछेक हुँदै सुन तस्करी प्रकरण अनुसन्धान गर्न हङकङदेखि भारतसम्म खटियो सीआईबीको टोली। देशैभरि 500 वटा चार्जिङ स्टेशन बनाउने सरकारको तयारी। अरनीको राजमार्ग विस्तार गर्न बजेटको अभाव नहुने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। शङ्कर पोखरेल सहित एमालेका 22 जना नेता आज चीन भ्रमणमा जाँदै। लुम्बिनी प्रदेश एमालेको प्रथम अधिवेशनको तयारी पूरा। उप प्रधानमन्त्री खड्काको स्वास्थ्य स्थिति बुझ्न अस्पताल पुगे गगन थापा र विश्वप्रकाश। गरिब विपन्नलाई कर्णाली प्रदेश अस्पतालले जनरल सेवा निशुल्क दिन तयार हुनुपर्ने मन्त्री बस्नेतको भनाई। क्यानको बागमती प्रदेश अध्यक्षमा पूर्व कप्तान पारस खड्का निर्वाचित। भागबण्डा माग्दै सुदूरपश्चिम विश्वविद्यालयमा तोडफोड गरियो। तस्करीको सामान बरामद भएपछि सशस्त्र प्रहरीसँग झडप। सहायक हवलदार सहित 3 जना घाइते। राहदानी बनाउन सबैजना बिहानै आउँदा विभागमा भीडभाड। तोकिएको समयमा मात्र उपस्थित हुन विभागको आग्रह। विराटनगरमा 13 वर्षीय बालिकाले जन्माइन् बच्चा, दुवैको अवस्था सामान्य। महाप्रबन्धक नहुँदा रेललाई तेल किन्न समस्या, सेवा बन्द हुने जोखिम बढ्दै। बाल सुधार गृह मृत्यु प्रकरण, समयमै उपचार नपाउँदा बालकको मृत्यु भएको अध्ययन टोलीको निष्कर्ष। अधिवक्ता केसीलाई थुनामा राख्न सर्वोच्चको अनुमति। भारतको बाँधका कारण गौर बजार जलमग्न र वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि खाने बस्ने सुविधा सहित निशुल्क सिप तालिमको अवसर। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 16 गते शनिबार, यस विषयमा 2023 सेप्टेम्बर 2 तारिक, यसैगरी आज भदौ कृष्ण तृतीया तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। ललिता निवास प्रकरणमा माधव नेपाल निर्दोष साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फैसलाको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा माधव नेपाल अब औपचारिक रूपमा निर्दोष साबित भएको दावी गरेका छन्। पोखरामा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सीआईबीको अनुसन्धानपछि अब पहिलो पटक माधव नेपाल औपचारिक रूपमा निर्दोष साबित भएको फैसला सुनाएका छन्। प्रचण्डले माधव नेपाललाई मात्र नभएर आफूलाई समेत यो टेन्सनको विषय रहेको भन्दै अब त्यो समाधान भएको बताएका छन्। उनले केपी ओली प्रधानमन्त्री भएका बेला आफू र माधव एउटै मोर्चामा रहेको भन्दै त्यस बेला कतै षड्यन्त्र हुने हो कि भन्ने डर लागेको समेत सुनाएका छन्। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन नभएको र सीआईबीको अनुसन्धानका आधारमा सरकारी वकिलले मुद्दा अघि बढाएका बेला प्रचण्डले दोषी र निर्दोष आफै टुङ्गो लगाइदिएका छन्। पोखराको सभामा प्रचण्डले ललिता निवासका दोषी जति मुद्दामा गएको भन्दै अदालतको फैसला अघि नै आफ्नो राय दिएका छन्। यसैगरी दाहाल प्रचण्डले विमानस्थलबाट क्विन्टलको क्विन्टल सुन तस्करी हुने थाहा पाएपछि सरकारले कारबाही गरेको समेत बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुन तस्करीलाई रोक्न नसके अर्थतन्त्र बलियो हुन नसक्ने भएकाले सरकारले तस्करीमाथि अंकुश लगाएको पनि जिकिर गरेका छन्। नेपालको विमानस्थलबाट क्विन्टलको क्विन्टल सुन भित्रँदो रहेछ, त्यति धेरै सुन सेटिङ बिना भित्रन सम्भव रहेको छैन। उनले भने ठूलो मात्रामा विमानस्थलबाट सुन तस्करी भएको थाहा पाएपछि सरकारले कारबाही गरेको छ। सुन तस्करी नरोकेसम्म अर्थतन्त्र बलियो हुन सक्दैन। प्रचण्डले सुशासनको पक्षमा सरकार कडा ढंगले अघि बढेको पनि बताएका छन्। प्रचण्डले आसन्न चीन भ्रमणको क्रममा पोखरा लुम्बिनी विमानस्थलबाट सिधै चीनका विभिन्न सहरमा उडान भर्ने बारे छलफल गर्ने बताएका छन्। कोरोला नाका र रुइला नाका खोल्न चीनसँग सहमति गर्ने एजेन्डा तय भइसकेको छ। साथै पोखरा र लुम्बिनी एयरपोर्टबाट सिधै चीनका विभिन्न सहरमा उडान भर्ने बारे पनि छलफल गर्ने उनले जानकारी दिएका छन्। प्रचण्डले भ्रष्टाचारका विभिन्न प्रकरणमा निष्पक्ष छानबिन गर्न र संलग्न कसैलाई पनि नछाड्न निर्देशन दिएको जानकारी दिएका छन्। उनले भ्रष्टाचार विरुद्धको अभियान सानो मन विचार र उद्देश्यले सुरुवात नभएको बताएका छन्। उनले भ्रष्टाचारको छानबिनका क्रममा प्रचण्डकै संलग्नता देखिए पनि नछाड्न प्रहरी प्रशासन र अनुसन्धानमा संलग्नहरूलाई निर्देशन दिएको जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवले माओवादीका विरुद्ध चोकचोकमा गलत प्रचार भइरहेको बताएका छन्। हिजो शुक्रबार पोखरामा आयोजित समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले माओवादी र माओवादी आन्दोलनको विरुद्धमा अपराधीको आरोप लगाउने काम भइरहेको बताएका छन्। अहिले कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ। कार्यकारी प्रमुखको विरुद्ध हत्याराको आरोप चोकचोकमा प्रचार भइरहेको छ। आज हामी हेर्छौं अपराधीको आरोप माओवादी आन्दोलनको विरुद्ध लगाइएको छ। विरुद्ध गर्नु भनेको अपराध हो र हत्याराहरू यो प्रकारले प्रचार गरिँदैछ। जसले परिवर्तनको नेतृत्व गर्यो कार्यकारी प्रमुखले समेत मुद्दा बेहोर्नु परेको छ। कतिपय ठाउँमा छिटो भन्दा छिटो प्रचण्डहरूलाई जेलमा पुर्याउनु पर्ने, माओवादीहरूलाई अपराधी करार गर्नुपर्ने लगायतका चर्चा हुने गरेको पनि उनको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई निष्पक्ष भएर भ्रष्टाचारको फाइल खोल्न आग्रह गरेका छन्। हिजो शुक्रबार पोखरामा आयोजित समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारका फाइलहरू खोल्दा बदलाको भावना लिन नहुने बताएका छन्। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानमा आफ्नो निरन्तर समर्थन रहँदै आएको पनि उनले जानकारी दिएका छन्। उहाँ प्रचण्डले भ्रष्टाचारी कोही उम्कँदैनन् भनेर प्रतिबद्धता जनाउनु भएको छ। यसमा बदलावको भावनामा होइन, निष्पक्ष भएर अगाडि बढ्नु, हामी सबैको साथ रहन्छ। समाजवादी मोर्चामाथि हुने गरेका नकारात्मक टिप्पणीलाई सकारात्मक काम मार्फत जवाब दिन आवश्यक भएको पनि माधव नेपालको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सभापति लामिछाने र राजदूत श्रीवास्तव बीच भेटवार्ता भएको रासोपाले जानकारी दिएको छ। भेटघाटको क्रममा रासोपाको मुख्य एजेन्डा सुशासन, सामाजिक न्याय र आर्थिक विकास रहेको र नेपालको समृद्धिका लागि नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउनका साथै आपसी चासोका मुद्दाहरूलाई संवाद मार्फत हल गर्दै जानुपर्ने विषय सभापति लामिछानेले राखेको रासोपाले जानकारी दिएको छ। भेटवार्तामा रासोपाका महामन्त्री डाक्टर मुकुल ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल र सांसद मनिष झा लगायत उपस्थित रहेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वकै सुन्दर मुलुकहरूको सूचीमा सबैभन्दा अगाडि हुने सम्भावना रहे पनि अध्ययन र अनुसन्धान हुन नसकेको बताएका छन्। सभामुख घिमिरेले नेपाललाई विश्वकै सुन्दर देशको अग्रणी बनाउन त्यसै अनुसारको अध्ययन विश्लेषणको जरुरी भएको बताएका छन्। ललितपुर स्थित महालक्ष्मी नगरपालिकाले लाँकुरी भन्ज्याङमा स्थापना गरेको मनमोहन मेमोरियल टावर परिसरमा शुक्रबार लालीगुराँस फूलको बिरुवा रोपेपछि उनले सञ्चारकर्मीसँग नेपाल सुन्दर देश भए पनि त्यसलाई अगाडि बढाउने गरी अध्ययन र अनुसन्धानको पाटोमा काम हुन नसकेको बताएका हुन्। सभामुख घिमिरेले लाँकुरी भन्ज्याङ क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलाएको भन्दै महालक्ष्मी नगरपालिकाको प्रशंसा गरेका छन्। उनले नेपाल प्रतिको आकर्षण आम्दानी बढाउन सो क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले महालक्ष्मी महानगरपालिकाले सो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलाएको पनि दावी गरेका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न साम्राज्यवादी शक्तिहरू लागि परिरहेको बताएका छन्। शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता खनालले कम्युनिस्ट आन्दोलन खत्तम पार्न साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू ग्रान्ड डिजाइनका साथ अघि बढिरहेको बताएका छन्। नेता खनालले 2084 को निर्वाचनमा साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू आफ्ना दलहरूलाई बहुमत दिन लागि परेको आरोप समेत लगाएका छन्। उनले कम्युनिस्टहरूलाई सिद्धाउने खेल भइरहेकाले अब सबै कम्युनिस्ट एकै ठाउँमा केन्द्रित हुन जरुरी भएको बताएका छन्। पछिल्लो समय कम्युनिस्ट आन्दोलन 17-18 वटा समूहमा देखा परेको बताउँदै नेता खनालले सबै समूहबीच एकता हुनुपर्ने बताएका छन्। नेता खनालले माघमा हुने पार्टीको महाधिवेशन सफल पार्न सबै एकजुट भएर लाग्नुपर्ने धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले चीनले जारी गरेको नयाँ नक्साबारे कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। शुक्रबार पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले भने, चीनले जारी गरेको नयाँ नक्सामा किन त्यस्तो हुन गयो, कसरी धेरै महत्त्वपूर्ण विषयलाई समेटिएन, त्यसबारेमा त कूटनीतिक कुरा गर्नुपर्छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका बेला कुराकानी हुने समेत बताएका छन्। चीनले सोमबार जारी गरेको नयाँ नक्सामा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा समावेश नभएको भन्दै विरोध भइरहेको छ। नेपालको भूमि भारतभित्र देखाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यसको विरोध स्वरूप चीनको भ्रमण रद्द गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रले आजबाट सुरु हुने 3 महिने अभियान मार्फत कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने लक्ष्य बनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने जनतासँग माओवादी अभियान अन्तर्गत जनतालाई प्रत्यक्ष भेटेर सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा गरेका कामहरूको बारेमा जानकारी गराउने प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिएका छन्। उनले नवीकरण र विस्तारको माध्यमबाट पार्टी सदस्यता संख्या 8 लाख पुर्याउने लक्ष्य भएको बताएका छन्। अभियानको क्रममा माओवादीका नेता कार्यकर्ता जनताको कुरा सुन्न प्रत्येक घर घरमा जाने योजना रहेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत रोब फेनले शिष्टाचार भेटवार्ता गरेका छन्। शुक्रबार उनले सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटका क्रममा नेपाल बेलायतको सम्बन्ध सुदृढ बनाउँदै सहकार्य विस्तार गर्ने बारेमा छलफल भएको बताइएको छ। भेटका क्रममा दुवै पक्षबाट दुवै देशबीचको सम्बन्ध विस्तार र मजबुत बनाउने र थप सहयोग र सहकार्यमा जोड दिएको बताइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कांग्रेसलाई चौतर्फी आक्रमण भइरहेको बताएका छन्। हिजो शुक्रबार दमौली स्थित बीपी स्मृति भवनमा नेपाली कांग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको स्वागत कार्यक्रममा उनले यस्ता आक्रमणलाई परास्त गर्न सबै एक ढिक्का भएर लाग्नुपर्नेमा जोड दिएका छन्। उपनिर्वाचनमा विजयी हुन नसके पनि निराश हुनुपर्ने अवस्था नरहेको चर्चा गर्दै उनले तनहुँ कांग्रेसको गढ हो, चिन्ता लिनुपर्ने अवस्था छैन, तर हामी नेतृत्व एक ढिक्का बनाउनमा प्रयत्न हुनुपर्छ। तनहुँमा कांग्रेस बलियो भए पनि यससँग जोडिएका छिमेकी जिल्लालाई समेत प्रभाव पर्ने भएकाले यहाँको नेतृत्व निराश नभई सशक्त बनाउनु पर्नेमा डाक्टर कोइरालाले सुझाव दिएका छन्। जिल्ला बनाउनुका साथै देश बनाउने जिम्मेवारी अहिले तनहुँको नेतृत्वको काँधमा आएको उल्लेख गर्दै सदस्य भण्डारी कांग्रेस संवेदनशील भएर अगाडि बढ्नुको विकल्प नरहेको पनि बताएका छन्। बालोटार स्थित ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिनामा संलग्न 17 जना प्रतिवादीहरूको बयान पूरा भएको छ। एकजनाको बयान जारी रहेको जिल्ला अदालत काठमाडौँले जानकारी दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा शुक्रबारसम्म 17 जना प्रतिवादीले बयान लिएका छन्। समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख लोकहरि घिमिरेको बयान बाँकी रहेको छ। बालोटारको जग्गा हिनामिनामा संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 18 जनालाई पक्राउ गरेको छ। बालोटार स्थित ललिता निवास भित्रको 143 रोपनी 6 आना 3 पैसा 3 दाम हिनामिना भएको सीआईबीको अनुसन्धान निष्कर्ष रहेको छ। जिल्ला सरकारी वकिल कार्यालयले 289 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी वकिलले जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मृत्यु भएका 21 जनालाई पनि प्रतिवादी कायम गरेको छ।
60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तीव्रता दिएको छ। तस्करी प्रकरणमा संलग्न आरोपीमाथि संगठित तस्करी कसुर मुद्दामा अनुसन्धान थालेको सीआईबीले आरोपितलाई 60 दिन थुनामा राखेर अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउनु पर्नेछ। सोही समय सीमाका कारण सीआईबीले विभिन्न प्रहरी कार्यालयमा खटिएका संगठित तस्करी अनुसन्धानमा लामो समय काम गरेका अनुभवी प्रहरी अधिकारीलाई झिकाएर अनुसन्धानलाई तीव्रता दिएको छ। 2 साउनमा राजस्व अनुसन्धान विभागले बिरेक्सु मार्फत लुकाएर भन्सार पास भएको उक्त 60 किलो सुन बरामद गरेको थियो। सुन तस्करी प्रकरणमा अन्तर्देशीय अपराध र संगठित तस्करी देखिएपछि अनुसन्धान गर्न 21 साउनमा सीआईबीलाई जिम्मा दिएको थियो। हालसम्म राजस्व अनुसन्धान विभाग र सीआईबीले गरेर कुल 25 जनालाई पक्राउ गरेका छन्। उनीहरूमाथिको अनुसन्धान गर्न अब सीआईबीसँग 2 हप्ता भन्दा पनि कम समय रहेको छ। सरकारले देशैभरि 500 वटा चार्जिङ स्टेशन निर्माण गर्ने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले चार्जिङ स्टेशन निर्माणलाई अभियानको रूपमा अघि बढाएर देशमा उक्त संख्यामा चार्जिङ स्टेशन बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। विद्युतीय सवारी तथा सामग्रीका बारेमा जानकारी गराउने उद्देश्यले शुक्रबारदेखि काठमाडौँमा सुरु भएको नेपाल इभी तथा नेपाल पावर लाइट एन्ड प्रदर्शनी मेला उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मुलुक क्रमशः ऊर्जामा आत्मनिर्भर हुँदै गएकाले विद्युतीय सवारी साधन र उपकरणको प्रयोगलाई बढावा दिने उद्देश्यका साथ सरकारले आफ्ना नीति तथा कार्यक्रम अगाडि बढाएको उनको भनाई रहेको छ। देशैभरि 500 वटा चार्जिङ स्टेशन निर्माण गर्ने तयारी गरी विद्युतीय सवारी साधनलाई थप प्रवर्धन गर्दै लगिने नीति ल्याएको पनि उनले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका 50वटा चार्जिङ स्टेशन एकाध बाहेक अधिकांश सञ्चालनमा रहेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अरनीको राजमार्ग विस्तारको लागि बजेट अभाव नहुने बताएका छन्। सो सडक हाल 6 लेनमा विस्तार भइरहेको छ। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकको 7औं जिल्ला सभालाई हिजो धुलीखेलमा सम्बोधन गर्दै उनले अरनीको राजमार्ग विस्तार गर्न बजेट अभाव नहुने बताएका हुन्। अरनीको राजमार्गको सडक 6 लेनमा विस्तार भइरहेको कामलाई बजेट रोकिँदैन, चाँडै पूरा होस्, कुनै पनि कारण सो सडकलाई बजेट रोकिँदैन मन्त्री महतको भनाई रहेको छ। 3 वर्षमा सक्ने गरी सूर्यविनायक साँगा र साँगा धुलीखेलको सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै दुई चरणमा सम्झौता भए अनुसार 2079 फागुन 16 गतेदेखि साँगाबाट निर्माण थालिएको कुल 15.5 किलोमिटर सडक मध्ये पहिलो चरणमा साँगादेखि धुलीखेल 8.4 किलोमिटर सडक खण्ड विस्तार कार्यका लागि 4 अर्ब 5 करोड 64 लाख रहेको छ भने दोस्रो चरणमा सुरु भएको सूर्यविनायक साँगा सडक खण्ड भने 7.5 किलोमिटरमा 3 अर्ब 88 करोड 93 लाखमा ठेक्का सम्झौता गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेल नेतृत्वको 22 जनाको जम्बो प्रतिनिधि मण्डल 12 दिने भ्रमणका लागि आज शनिबार चीन जाने भएका छन्। महासचिव नेतृत्वको भ्रमण टोलीमा पार्टी स्थायी समिति सदस्यदेखि जनवर्गीय संगठनका अध्यक्ष समेत रहेको छ। भ्रमण टोलीले गणतन्त्र चीनका 3 मुख्य सहर छोङछिङ, बेइजिङ र छिङहाईको भ्रमण गर्नेछन्। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरका नेतासँग भेटवार्ता हुने विभागले जानकारी दिएको छ। भेटमा नेपाल र चीनको द्विपक्षीय सम्बन्धका विविध पक्ष र नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीचको पार्टीगत सम्बन्धका विभिन्न आयामबारे छलफल हुने बताइएको छ। नेकपा एमालेको प्रथम लुम्बिनी प्रदेश अधिवेशन आज शनिबारदेखि बुटोलमा सुरु हुँदैछ। 2 दिनसम्म चल्ने अधिवेशनको सबै तयारी पूरा भएको एमाले जानकारी दिएको छ। अधिवेशनमा प्रदेशका 12 जिल्ला र जनसंगठनबाट समेत गरी 1004 जना प्रतिनिधिले भाग लिने अधिवेशन आयोजक कमिटिले शुक्रबार बुटोलमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पत्रकार सम्मेलनमा एमाले लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने प्रदेश अधिवेशनको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने पनि जानकारी दिएकी हुन्। अधिवेशनबाट प्रदेशको नेतृत्वमा आउनका लागि निर्वाचन समेत गरिने बताइएको छ। इन्चार्ज अर्यालले सहमतीय नेतृत्व चयनका लागि बाटो खुल्ला गरेको र सहमतिमा पुग्न नसके निर्वाचनबाट टुङ्गो लगाइने पनि बताएकी छिन्। प्रदेश कमिटिको अध्यक्ष पदका लागि राधाकृष्ण कणेल र हरिप्रसाद रिजालले प्रचार प्रसार गर्दै आइरहेका छन्। कांग्रेसका उपसभापति समेत रहेका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे बुझ्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अस्पताल पुगेका छन्। महामन्त्री द्वयले छाउनी स्थित सैनिक अस्पतालमा उपचाररत खड्कालाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। बुधबार भर्ना भएका मन्त्री खड्काको प्रोस्टेटको शल्यक्रिया गरिएको छ। उनलाई भेट्न बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि अस्पताल पुगेका थिए।
कर्णाली प्रदेश अस्पतालमा सर्वसाधारणले उपचार पाउन मुस्किल हुने गरेको गुनासो आइरहन्छन्। विशेष गरी स्वास्थ्यकर्मीको व्यवहार र पहुँचवालाहरूको राजगज चलिरहेको भन्दै सर्वसाधारण नागरिकहरूले सहज रूपमा सेवा पाउन नसकेको गुनासो आइरहन्छ। शुक्रबार अस्पतालको निरीक्षण गर्नका लागि आएका संघीय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले प्रदेश अस्पतालले सर्वसाधारण नागरिकको लागि पनि सहज रूपमा स्वास्थ्य सेवा प्रवाह दिनुपर्नेमा जोड दिएका छन्। मन्त्री बस्नेतले गरिब तथा विपन्न परिवारका लागि प्रदेश अस्पतालले जनरल सेवा निशुल्क गर्न तयार हुनुपर्ने उनको भनाई रहेको छ। गरिब तथा विपन्न परिवारका लागि निशुल्क उपचार गर्न लागिरहेका छौँ। उनले संविधानमा लेखिएका कुराहरू व्यवहारमा अझै कार्यान्वयन नभएको बताएका छन्। स्वास्थ्य सम्बन्धी संविधानमा भएको व्यवस्थालाई व्यवहारमा उतार्नु पर्ने उनको भनाई रहेको छ। भिआइपी भिभिआइपीहरू विदेशमा उपचार गर्न जाने तर गरिब विपन्नको उपचारको लागि अस्पताल नदेख्ने अवस्था विद्यमान रहेको पनि उनको तर्क रहेको छ। पूर्व युवराज पारस शाह अस्पतालमा भर्ना भएका छन्। मुटु सम्बन्धी समस्याको कारण उनलाई हिजो ह्याम्स अस्पतालमा भर्ना गरिएको छ। अस्पताल स्रोतका अनुसार पारसको अवस्था सामान्य रहेको छ। मुटु रोगी भएको हुँदा उनलाई 24 घण्टा सुपरिवेक्षणका लागि राखिएको स्रोतले जानकारी दिएको छ। पारसलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल र हिमानी अस्पताल पुगेका थिए। नेपाल क्रिकेट संघ क्यानको बागमती प्रदेश अध्यक्षमा पारस खड्का निर्वाचित भएका छन्। हिजो भएको निर्वाचनमा अध्यक्षका अर्का प्रतिस्पर्धी उमेश पियालाई पराजित गर्दै खड्का निर्वाचित भएका छन्। निर्वाचित खड्काले खसेको कुल 37 मतमा 23 मत पाउँदा पराजित पियाले 14 मत मात्रै पाएका हुन्। कार्य समितिमा पनि खड्काको प्यानल नै निर्वाचित भएको छ। खड्का राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका छन्। उनले क्रिकेटको नेतृत्वमा आफ्नै लागि राष्ट्रिय टिमबाट सन्यास लिएका थिए। पत्रकार सम्मेलनमा चितवन र नुवाकोटलाई बाहिर राख्दै बाँकी 4 जिल्लाले बाँकी पदमा भागबण्डा गर्ने यसअघि नै सार्वजनिक भएको थियो। सुदूरपश्चिम विश्वविद्यालयमा तोडफोड भएको छ। नेकपा समाजवादी निकट अनेरासो बिउले हिजो विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा तोडफोड गरेको छ। समाजवादी निकट विद्यार्थीहरूले परीक्षा नियन्त्रक देवसिंह नाथ र सहायक परीक्षा नियन्त्रक वीरबहादुर सिंहको कार्यकक्षमा तोडफोड गरेका छन्। विश्वविद्यालयका परीक्षा नियन्त्रक देवसिंह नाथले समाजवादीका सिधै 12-15 जना नेता कार्यकर्ताले कार्यालयमा तोडफोड गरेको जानकारी दिएका छन्। कार्यकक्षमा रहेका सिसा, टेबल, कुर्सी, कागजपत्र भएको दराज पनि तोडफोड गरिएको छ। समाजवादी निकट विद्यार्थी संगठनले भागबण्डा मागेकै कारण तालाबन्दी गरेको परीक्षा नियन्त्रक नाथले जानकारी दिएका छन्। उनले भने, हामीहरू उहाँहरूसँग 6-6 पटक वार्तामा बस्यौं, तर भाग चाहियो भन्ने अब हाम्रो स्तरबाट उहाँहरूलाई भाग दिन सक्ने कुरो भएन। भाग नै माग्ने भए कार्यकारीसित माग्नु पर्यो। उनीहरूले विश्वविद्यालयका विभिन्न आङ्गिक तथा विभागमा समाजवादी निकटका प्राध्यापकलाई राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्। परीक्षा नियन्त्रकको कार्यकक्ष तोडफोड गरेपछि कार्यालयको कामकाज पनि प्रभावित बनेको छ। बाँकेको नेपालगञ्जमा सशस्त्र प्रहरी र तस्करीको सामान ल्याएका व्यक्तिहरूबीच झडप भएको छ। प्रहरीले तस्करीको सामान बरामद गरेपछि झडप भएको जानकारी प्राप्त भएको छ। झडपमा 2 जना प्रहरीका कर्मचारी र 1 जना स्थानीय घाइते भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 16 चौलिका चोकबाट हिजो राति 9:30 बजेतिर बागेश्वर गण बाँकेको टोलीले चोरी पैठारीको विभिन्न सामान बरामद गरेको थियो। हार्डवेयरका सामानको पूरा भन्सार नतिरेको पाइएपछि बरामद गरेको प्रहरीले जानकारी दिएको छ। तर तस्करीको सामान ल्याउने व्यक्तिहरू र स्थानीयको करिब 120 जनाको टोलीले सामान फिर्ता पाउनुपर्ने माग राखेर ड्युटीमा खटिएका प्रहरीबाट सामान खोसेर लिने प्रयास गरेको पनि प्रहरीको दावी रहेको छ। त्यसपछि तत्कालै थप मद्दतका लागि पुगेको 71 जनाको सुरक्षा फौजले हुलहुज्जत गर्ने व्यक्तिहरूलाई सम्झाएर पठाएको थियो। ढुङ्गामुढा प्रहारबाट बागेश्वरी गण बाँकेमा कार्यरत प्रहरी सहायक हवलदार वेद प्रसाद पौडेल र प्रहरी जवान गणेश बुढा घाइते भएको जानकारी प्राप्त भएको छ। प्रहरीले उनीहरूबाट चोरी पैठारीको हार्डवेयरका सामान, चामल तथा चिनी बरामद गरेको छ। राहदानीको आवेदन दिँदा फारममा तोकिएको समयमा मात्र उपस्थित हुन सेवाग्राहीलाई राहदानी विभागले अनुरोध गरेको छ। दिउँसोको समयमा विभागमा उपस्थित हुने समय पाएकाहरू पनि बिहानैदेखि आउँदा भिडभाड बढेको भन्दै विभागले यस्तो आग्रह गरेको छ। राहदानी विभागबाट द्रुत सेवा अन्तर्गत विद्युतीय राहदानी बनाउन सबैभन्दा पहिला अनलाइन मार्फत नै आवेदन दिनुपर्छ। आवेदन दिँदा कुन मितिमा कुन समयमा कार्यालयमा उपस्थित हुने भनेर समय पनि तोकिएको हुन्छ। जस्तै बिहान 10 बजे, मध्याह्न 12 बजे, दिउँसो 3 आदि। तर पछिल्लो समय दिउँसो 3 बजेको समय भएकाहरू पनि बिहानैदेखि विभागमा आउँदा बिहानै अत्यन्तै भिड हुने गरेको सूचना विभागले जारी गरेको छ। तर छिट्टै काम सक्छु भनेर बिहानैदेखि विभागमा लाइन नै बसे पनि आवेदन दिँदा पाएको समय भन्दा अघि काम हुन सक्दैन। त्यसैले आवेदन फारम भर्दा आफूले कुन समय लिएको छ त्यही समयमा उपस्थित हुनुपर्छ। दिउँसो 3 बजेको समय पाएका व्यक्तिहरू बिहान 10 बजे नै कार्यालयमा उपस्थित भए पनि दिउँसोको 3 नबजेसम्म काम बन्न सक्दैन। त्यसैले बिहानैदेखि आएर आफ्नो समय खेर फाल्नु भन्दा तोकिएको समयमा उपस्थित भएर आफ्नो समय पनि बचाउन र विभागलाई भिडभाड रहित बनाउन राहदानी विभागले अनुरोध गरेको छ। मोरङमा 13 वर्षीय बालिकाले बच्चा जन्माएकी छिन्। विराटनगरको एक अस्पतालमा बालिकाको नर्मल डेलिभरी भएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। बालिकाले बुधबार बिहान 2.7 किलोग्रामको छोरा जन्माएको प्रहरीको भनाइरहेको छ। 16 वर्षीय किशोरसँगको सहमतिमै भएको शारीरिक सम्पर्कबाट गर्भवती बनेकी बालिकाले छोरालाई जन्म दिएको र बच्चा तथा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। उनका अनुसार बालिकालाई अस्पतालले डिस्चार्ज दिइसकेको छ। बालिका र शिशुलाई संरक्षण गृहमा राखिएको पनि प्रहरीको भनाइ रहेको छ। बालिकाले पेट दुखेको बताएपछि अभिभावकले चेक जाँचका लागि मंगलबार अस्पतालमा भर्ना गराएका थिए। अस्पतालमा परीक्षण गराउँदा गर्भ रहेको पत्ता लागेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट गत पुसमा बालिकाको शारीरिक सम्पर्क भएको खुलासा भएको छ। बालिकालाई गर्भवती बनाउने किशोरलाई नियन्त्रणमा लिएर बाल निगरानी कक्षमा राखी घटनाको अनुसन्धान सुरु गरिएको पनि प्रहरीले जानकारी दिएको छ। बालिका र किशोर दुवैको पहिचान गोप्य राखेर प्रहरीले डीएनए परीक्षणको तयारी पनि गरेको छ। नेपाल रेलवे कम्पनी महाप्रबन्धक विहीन भएपछि बिजलपुर जनकपुर जयनगर रेलवे सेवा नै रोकिने अवस्थामा पुगेको छ। 2 भदौमा कम्पनीका महाप्रबन्धक निरञ्जन झाको पदावधि सकिएपछि रेलमा हालिँदै आएको डिजेलको रकमको भुक्तानी पनि रोकिन पुगेको छ। झा भदौ 2078मा संघीय समाजवादीको कोटामा महाप्रबन्धक नियुक्त भएका थिए। उनको पदावधि सकिए लगतै अर्का महाप्रबन्धक नियुक्त गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चासो नदिँदा रेलवे कम्पनीको दैनिक कामकाज प्रभावित भएको छ। तेलको आर्थिक दायित्व भुक्तानी नभएकाले रेलको सेवा नै रोकिने अवस्था आएको दावी कर्मचारीहरूको रहेको छ। महाप्रबन्धकलाई मात्रै आर्थिक अधिकार हुने भन्दै रेलमा तेल हालेको पैसा दिन कम्पनीले मानेको छैन। जनकपुरको भी आयल स्टोरले बक्यौता भुक्तानी नभई 16 भदौ आजदेखि तेल नदिने भन्दै पत्रचार गरेको छ। कम्पनीले सोही पम्पबाट रेलका लागि तेल खरिद गर्दै आएको छ। कम्पनीका अधिकारीहरूले अन्य कर्मचारीलाई आर्थिक दायित्व भुक्तानीको अधिकार नभएको भन्दै भुक्तानी दिन नसकिने बताउँदै आएका छन्। भक्तपुरको बाल सुधार गृहमा एक बालकको मृत्यु र बालबालिका सुधार गृहबाट बाहिरिएको घटनामा सुधार गृह प्रशासनको लापरवाही देखिएको छ। इन्सेकको नेतृत्वमा विभिन्न संघ संस्थाका प्रतिनिधि सम्मिलित स्थलगत अध्ययन टोलीको प्रतिवेदनमा बाल सुधार गृहको सञ्चालन गर्ने संस्था युसेफको लापरवाही र प्रशासनको उदासीनताका कारण घटना भएको उल्लेख रहेको छ। सुधार गृह प्रशासनको व्यवस्थाकै कारण समयमा उपचार नपाउँदा 18 वर्षीय कमल बस्नेतको मृत्यु भएको अध्ययन टोलीले निष्कर्ष निकालेको छ। अध्ययन टोलीले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा ज्वरो र पिलोका कारण बिरामी भएका बस्नेतलाई समयमा नै उपयुक्त उपचारका लागि अस्पताल नलगिएको कारण उनको मृत्यु भएको उल्लेख रहेको छ। सुधार गृह प्रशासनको लापरवाहीका कारण बालकको ज्यान गएको भन्दै भदौ 3 गते नै घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र पीडित पक्षलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्दै सुधार गृहमा रहेका बालकहरूले सुधार गृहभित्र नै मृतकका आफन्तहरूले सुधार गृह परिसरमा नाराबाजी गरेका थिए। सोही क्रममा प्रहरीसँगको झडपपछि सुधार गृहमा रहेका 221 जना बालक सुधार गृहको पछाडिको ढोका फोडेर बाहिर निस्किएको पनि इन्सेकले जानकारी दिएको छ। बलात्कारको कसुरमा प्रहरी निगरानीमा रहेका अधिवक्ता भोजबहादुर केसीलाई थुनामै राख्न सर्वोच्च अदालतले अनुमति दिएको छ। शुक्रबार केसीको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएपछि केसीलाई थुनामा राख्ने बाटो खुल्ला भएको छ। बलात्कारको कसुरमा केसीमाथि प्रहरी वृत्त थानकोटले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। त्यसपछि केसीलाई पक्राउ गर्न प्रहरी उनको घरमा पुगेपछि केसी बेहोस भई ढलेका थिए। प्रहरीले पक्राउ गर्न नपाउँदै केसी बेहोस भएपछि उनलाई उपचारको लागि मनमोहन मुटु रोग अस्पतालमा लगिएको थियो। तर अस्पतालमै रहेको समयमा केसीले आफ्ना सहयोगी शरण मिजार मार्फत सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। आफूलाई पक्राउ पुर्जी पनि नदिई नियन्त्रणमा राखिएको भन्दै केसीले रिट दायर गरेपछि तत्कालीन कामु प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भदौ 3 गते कारण देखाउ र बन्दीसहित उपस्थित हुने आदेश दिएका थिए।
रौतहटको सदरमुकाम गौर बजार शुक्रबार जलमग्न भएको छ। शुक्रबार दिउँसो केही बेर परेको पानीले गौर बजार जलमग्न भएको हो। नेपाल भारत सीमा क्षेत्रमा भारतले एकतर्फी रूपमा लगाएको बाँधका कारण जमेको पानीले गौर बजार जलमग्न भएको हो। सडकमा पानी जमेपछि साना ठूला यातायातका सवारी साधन र मानिसलाई हिन्डुलमा पनि समस्या भएको थियो। गौर बजारमा ढल बनाए पनि बाँधको कारण पानीले निकास नपाउँदा वर्षेनी सदरमुकाम गौर डुबानमा पर्दै आएको छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि काठमाडौँ, पोखरा, बुटोल लगायतका ठाउँमा खाने बस्ने सुविधासहित निशुल्क सिप तालिम सञ्चालन हुने भएको छ। महिला र पुरुषका लागि विभिन्न फरक फरक विषयमा सुरक्षित आप्रवासन सामी कार्यक्रमले निशुल्क सिप तालिम प्रदान गर्न लागेको छ। वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेका पुरुषका लागि विभिन्न 7वटा विषयमा तालिम सञ्चालन हुने पनि सामीले जानकारी दिएको छ। 30 दिनसम्म सञ्चालन हुने निशुल्क सिप तालिममा खाने बस्ने सुविधा समेत उपलब्ध रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।